नाउँमा मेरो गवाई भन्नुपर्दा योभन्दा 5 वर्ष अगाडि पेट फुलेर डम्मा डोल थियो। संसार उपचार गर्न धामी झाँक्री लामा माता हस्पिटल संसार कहीँ कहीँ गएर पनि उपचार उद्धार पाइनँ यो जीवनमा। तर यो सच्चाइ भनेको थाहा थिएन। कपन हाइटमा डुल्दै डुल्दै जाँदा मलाई दिदीले बाटामा भेटेर भिनाजुले लानुभयो र सच्चाइ देखाउनु भयो। जब गएर सच्चाइको ढोकाको पल्लो छेउ बस्ने बित्तिकै यो पेट फुलेर डम्मा डोल कहीँ गएर उपचार नभएको एक सेकेन्डमै फुत्तै निक्लेर गयो। यहाँबाट ढाडमा सर्यो, ढाडबाट खुट्टाबाट निक्लेर गयो। यस्ता महान ईश्वर चिनी उद्धार पाएँ। त्यसपछि बुवाको मुटु रोग थियो, हस्पिटलमा गङ्गालाल हस्पिटलमा अपरेसन गर्नुपर्छ भनेको थियो। जब प्रेसरले गर्दा अपरेसन गरेको थिएन। जब सच्चाइ मैले चिनेपछि बुवाले पनि चिन्नुभयो र सच्चाइमा जाने बित्तिकै बुवाको पनि सब मुटु रोग हट्यो। आज तन्दुरुस्त, जे पनि खानुहुन्छ, जता पनि जानुहुन्छ, जता पनि बस्नुहुन्छ। योभन्दा अगाडि एक्लै छोड्न पनि डर हुन्थ्यो। यस्ता महान ईश्वरले यत्र यत्र गवाई दिनुभयो र मैले माग्दै गएँ, हे ईश्वर, चकमके भनेको त यहाँबाट धेरै विकट ठाउँ हो, यो ठाउँमा पनि हजुरको महिमा रोप्न पाऊँ। म्यामले भन्नुभएको छ, ईश्वरले भन्नुभएको छ, म्यामको वचन सुनेको छु मैले, तिमी जहाँ छौ म त्यहाँ छु भन्नुभएको छ ईश्वर। म चकमकेमा छु, तर तपाईँको महिमा यो स्थानमा पनि तपाईँले रोप्नुहोस्, हरेक दुखी पीडितको उद्धार गर्नुहोस् भनेर मागेको थिएँ। त्यो ठाउँमा पनि महिमा रोप्नुभयो ईश्वरले। सर म्यामहरू गएर उद्घाटन गरिदिनु भयो। त्यहाँ पनि ठुल्ठुला गवाई सर्वशक्ति महान पिताले स्वर्गबाट निःशुल्क दिनुभएको छ। एकदमै उत्साहित भएर सुन्नुहोस्। त यहीँनिर आउनु भएको छ, किडनी फेल भएको रहेछ उहाँलाई। जब हस्पिटलमा जानु भएको रहेछ अनि किडनी फेलको डायलिसिस गरेर सबै त्यो गोबै गोप गोबै गोप पारेर आउनु भएको थियो। म्याम मलाई हुन्छ र भन्नुभएको थियो। अनि उहाँलाई चङ्ग्याएर सच्चाइमा जुट्ने बित्तिकै उहाँको त्यो देब्रे पाटो यहाँबाट पुरै भक्कक्क उठेर घावै घाउ डाबरै डाबर भयो। अनि उहाँले भन्नुभयो, यस्तो डाबर भयो, झन् पोल्यो, मलाई के गर्नु भन्नुभयो। तपाईँको त्यो जानलाई हो, नडराउनुहोस्, ढुक्क मन गर्नुहोस्, अब जान्छ भनेको फुत्तै निक्लेर गयो। आज के भन्नुहुन्छ, हे म्याम, म त जङ्गल जङ्गलमा हात्ती लखाट्न हिँडेको छु, जङ्गल जङ्गलमा काम गर्न हिँडेको छु, तन्दुरुस्त भएँ भनेर भन्नुभएको छ। यहीँ आउनु भएको छ, हुनुहुन्छ भने उठेर नमस्ते गरिदिनु। यस्ता महान ईश्वर। त्यस्तै गरी खुट्टाको क्यान्सर भएर 25 लाख लाग्छ, 25 लाख लाग्दा पनि तपाईँको उपचार हुँदैन भनेको, 3 ठाउँ काट्नुपर्छ भनेको, आज तन्दुरुस्त भनेर हजुर हामीभन्दा पनि मोटो तन्दुरुस्त बलवान भएर हिँडिरहनु भएको छ। यस्ता महान ईश्वरले गवाइदिनु भएको छ। सर्वशक्ति महान पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। फेरि अर्को पनि गवाई छ, एकजना बाबु जन्मिनु भएको रहेछ, उहाँलाई चाहिँ हस्पिटल लानुभएको रहेछ। के अरे त्यो नाकबाट सास नआएको कारणले हस्पिटल लानुभएको रहेछ। अनि हस्पिटल लाँदाखेरि उहाँको चाहिँ अपरेसन गर्नुपर्छ भनेर त्यो पुरै त्यो भेन्टिलेसनमा राख्नुभएछ। थापाथलीमा भेन्टिलेसनमा राख्दाखेरि अनि बच्चाको पैसा पनि थुप्रो उठिसक्यो, न त निको हुन्छ। अनि उहाँको बाबा आत्तिनु भएछ, जुन बच्चा पनि लकडाउनको टाइममा खालि लास मात्रै निकाल्छन्, 7वटा लास निकालिसक्यो, अब मेरो बच्चाको पनि लास मात्रै हो, मैले मेरो बाबा मम्मीलाई मेरो बच्चा देखाउन पाउँदिनँ भनेर आत्तिनु भएछ। उहाँको आफ्नै एकजना यहीँ आउनु भएको छ, उहाँ हो, उहाँको आफ्नै भान्जी चाहिँ सच्चाइ जुट्नु भएको छ, मामा नआत्तिनु, सच्चाइमा छु म विश्वास गर्छु, तपाईँको बच्चालाई निकाल्नुहोस्, केही पनि हुँदैन भनेर उहाँले यहाँबाट ईश्वरका समाचार सुनाउनु भएछ। जब मामाले म बच्चा लान्छु दिनु दिनु भन्दा हस्पिटलले कहाँ हुन्छ, लानु हुँदैन, तपाईँको बच्चा मर्छ, अहिले मर्छ, लानै हुँदैन भनेर चाहिँ एकदमै उहाँले त्यस्तो भनिदिनु भएछ। भन्दा पनि उहाँले मेरो बच्चा मरे मर्छ, म जबरजस्ती लान्छु, मसँग पैसा 1 रुपियाँ पनि छैन, के गर्नुहुन्छ, मेरो बच्चा दिनुहोस् भनेर उहाँ आफै कालिनु भएछ। जतिखेर पनि लास मात्रै निकालेको छ, 7वटा भइसक्यो, आफ्नो बच्चा कहाँ हो थाहा छैन। अनि जबरजस्ती बच्चा निकाल्दा हस्पिटलले भन्नुभएछ कि तपाईँको बच्चा 3 घन्टा पनि छैन डेट, तपाईँको घर सिन्धुली हो, खुर्कोट नपुगी तपाईँको बच्चा मर्छ, तपाईँको बच्चा अहिले मर्छ, यो अक्सिजन झिक्ने बित्तिकै मर्छ भनेर त्यो अक्सिजनको साथमै पठाउनु भएछ उहाँले। अनि काली नै मरे नि मरोस्, बरु म मेरो आमा बाबाको काखमा लगेर हालिदिन्छु भनेर लिएर आउनु भएछ। लिएर आउने बित्तिकै ईश्वरको सन्तान यहीँ आउनु भएको छ भान्जी, उहाँको काखमा हाल्ने बित्तिकै उहाँले ईश्वरसँग माग्दै जानुभयो, माग्दै जानुभयो। यी अहिले बच्चा तन्दुरुस्त चकमक लिएर आउनु भएको थियो, आज टन्न खाने तन्दुरुस्त सर्वशक्ति महान पिताले बनाउनु भयो। यस्ता महान ईश्वरमा विश्वास गरेका हामीले चाहन्छु नै ईश्वर होइन।
खेलखेलको ईश्वर होइन रहेछ, बल्ल बुझियो। अनि निको भएर आज तन्दुरुस्त, उहाँको बाबा पनि खुसी, मम्मी पनि खुसी, घर परिवारै खुसी, हामी सब खुसी। जीवन पाउनु भयो नि त। शैतानले लुछेर लान खोजेको थियो, तर सर्वशक्ति महान पिताले उठाउनु भयो। त्यस्तै जब यो गलगाँडा निक्लेर 12 वर्षसम्म कहीँ उपचार नभएको, सच्चाइ आएपछि त्यो गलगाँडै छैन, सर्वशक्ति महान पिताले हटाइदिनु भयो। एक सेकेन्डमा हटाइहाल्नु भयो। ईश्वरलाई एक सेकेन्ड समय पनि धेर हुन्छ। यस्ता महान ईश्वर, कति ठुल्ठुला गवाई। त्यस्तै गरी मरेको लासलाई पनि घरमा ल्याएर तेर्स्याउँदाखेरि देखौँ त यो के रहेछ, कसरी निको हुँदो रहेछ, हामी हेरौँ त भनेर डम्मा डोल घर घेरेर बस्नु भएको थियो मलाई, होइन, घर घेरेर बस्नु भएको थियो। तर सर्वशक्ति महान पिताले फट भनेर चङ्ग्याउने बित्तिकै जुरुक्क उठेर कपाल बाँध्न थाल्नुभयो। घर घेर्ने मान्छे हेरे हेरे हुनुभयो। कसले बनाउनु भयो? ईश्वरले। यस्ता महान ईश्वरले मरेको लासलाई पनि उठाउनु भएको छ। तपाईँ हाम्रो सानोतिनो समस्या त केही पनि होइन। ईश्वरको आत्मा भएर ईश्वरलाई मजाले मन दियो भने सानोतिनो समस्या त केही होइन। मरेको लासलाई पनि ईश्वरले एक सेकेन्डमा उठाएर अल्प विश्वासीहरूलाई देखाएर छोड्नु भएको छ। यस्ता महान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकपल्ट जोरदार तालीले ईश्वरको लागि सम्मान गर्नुहोस्। र त्यसै गरी आज हिजोको दिनमा दुःख थियो, कष्ट थियो, पीडा थियो, अशान्ति थियो, रुँदै भङ्चारिँदै, कोही बौलाउँदै कराउँदै संसार सुख शान्ति खोज्न ठुला बडा वरिष्ठ महान जान्ने बुझ्ने हरेक ठाउँमा गयौँ, तर उद्धार कहीँ पनि पाएनौँ। आज हामी सबैको प्रेमिक एकदमै पवित्र आत्माका सबैको बुवा आमा प्रकाश र सुशीला म्याडमले निशुल्क स्वर्गका वचन सुनाउनु भयो। ठुल्ठुला गवाई, सबको घरमा उन्नति, सबको घरमा प्रगति, सबको घरमा खुसी सर्वशक्ति महान पिताले दिनुभयो। दुःख कष्ट पीडालाई पनि पन्साउनु भयो, प्रहारलाई पनि पन्साउनु भयो र हजुर हाम्रो लागि अगाडि बढ्नुभयो। उहाँहरूको लागि जोरदार ताली बजाउनुहोस् र ईश्वरले यस्तो महान गवाई दिनुभयो भन्दै यो गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि हामीलाई दबाई भइसक्यो भन्दै पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।